यो छथर जोरपाटी गाउँपालिकाको वडा नम्बर 4 पर्छ यो, र 4 को यो खाम्नेरा जाने स्पेसली बाटो बनिरहेको छ। खाम्नेराको युवाहरूको जोस हैन,
सही कुरो, सही कुरो।
हाम्रो भतिजो पनि आइपुगेको रहेछ,
म त अस्ति नै अगस्तमै आएको छु कि, अगस्तमै आएको छु सिक्किम।
अगस्तमै आएको। खाम्ने श्रमदान भइरहेको छ यहाँ र यो अहिले देखिरहनु भएको छ यहाँ यसरी खाम्नेराका युवाहरूको जोस, यो जाँतो जस्तै तरिकाले है। अब यो सम्भवतः यत्रो ठुलो नै राख्ने हो कि भन्ने कुरा होला सायद, होइन?
भन्नुपर्दाखेरि चाहिँ यो हामी व्यक्तिगत मिलेर चाहिँ आफै खाम्नेरा टोलवासी सबै मिलेर आफ्नै जनश्रमद्वारा चाहिँ यहाँ चाहिँ हामी सडक मर्मत गरिराखेका छौँ। यो लगभग मङ्सिर 15-17 सम्म चाहिँ कुरो भइराखेको छ।
ए यहाँ खाम्नेरादेखि कहाँ जान्छ?
यहाँ तपाईँको वडा कार्यालयदेखि पञ्चायत प्रावि, पञ्चायत प्रावि हुँदै उता खैरेनीको पेसेन्जरहरू भयो भने तल हामी लगभग लिमलिमे नभए बागदले टारसम्म।
ए लिमलिमे पुग्छ? ठुलो तल भिर पनि रहेछ यहाँ, अलिकति पहिरो गएको रहेछ। र विगतमा चाहिँ यहाँ चाहिँ गाउँपालिकाले यो बाटो सरसफाइ गर्ने अनि यसलाई चाहिँ कमसेकम के गर्ने भन्दाखेरि चाहिँ यसो सामान्य रूपमा चाहिँ बाटो सफा गर्ने काम चाहिँ गर्थ्यो अरे। तर यसपटक दसैँमा न त बाटो सफा भयो न त सरसफाइ न भयो,
अब यो खाम्नेरा एक त अलिकति अभेद, अलिक भूगोल अलिक टाढो, अब त्यसले गर्दा नि अलिकति अभेद।
भूगोल पनि त्यस्तै छ।
अनि त्यसमाथि अब हाम्रो एउटा सानो स्कुल भएको पनि अहिले अन्तै लगेर काटेर मच गर्ने भन्ने कुरा नि सुनिन्छ। अब यो चाहिँ साँचो हो कि झुटो हो होइन, सुन्नमा आइरहेछ।
हो,
अब यो के छ भने यहाँको भूगोलले नदिँदाखेरि यहाँको बच्चाहरूलाई चाहिँ एकदम गाह्रो। अब पहिलेको जमाना जस्तो भए चाहिँ अब 7-8 वर्षमा पढ्न जाँदा नि फरक पर्दैन थियो। अब अहिलेको जमानामा चाहिँ अब शिशुदेखि पढाउनु पर्ने हुन्छ होइन।
यो बाटोलाई खोइ अस्ति दियो यो सोलिङले अलिकति, यो 1.5 लाख।
कति दियो गाडी? ए सोलिङ चाहिँ भयो, त्योदेखि अरू भएन।
अरू भएको छैन। अब पछाडि खै यहाँ अलिकति दिन्छु भनेको छ, दिन्छ दिँदैन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई स्पेसल्ली तेलिया वडा कार्यालय, यो साबीको तेलिया गाविस र हाल छथर जोरपाटी गाउँपालिकाको वडा नम्बर 4 अन्तर्गत पर्छ। र यो बाटो चाहिँ पछिल्लो समय धनकुटाबाट निस्किएको बाटो र यो बाटो अहिले मजाले चाहिँ परेवादिनसम्म पुग्ने गर्छ। र यो सँगै यसको सहायक मार्ग भनेको चाहिँ खाम्नेरा, जुन चाहिँ पुछार गाउँ पर्छ, त्यो गाउँमा अहिले श्रमदान भइरहेको छ। त्यहाँ श्रमदानमा गाउँलेहरू आफै श्रमदान गरिरहनु भएको छ। त्यहाँ चाहिँ गाडी सञ्चालन गर्नका लागि भन्ने जानकारी प्राप्त भएको छ। म तपाईँहरूलाई आज त्यता लिएर जाँदैछु, मसँगै रहनुहोला। बाटोको अवस्था अत्यन्त बेहाल अवस्था छ, तर उहाँहरूले श्रमदान गरेर बजेट पालिकाबाट, स्थानीय सरकारबाट र राज्यबाट बजेट पर्न नसक्दा जनता आफै जुटिरहेका छन्, श्रमदान गरिरहेका छन् भन्ने खबर आएको छ। म त्यता लिएर जाँदैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यतिखेर चाहिँ म ठ्याक्कै यो यहाँनिर श्रमदान चलिरहेको ठाउँमा आइपुगेँ। तपाईँहरूलाई मैले अघि सुरुमै भनेको थिएँ, उहाँहरूसँग पनि कुराकानी गर्नेछु। यो छथर जोरपाटी गाउँपालिकाको वडा नम्बर 4 पर्छ यो, र 4 को यो खाम्नेरा जाने स्पेसली बाटो बनिरहेको छ। स्वतस्फूर्त खाम्नेरावासीहरू श्रमदानमा उत्रिनु भएको छ, यहाँले देखिरहनु भएको छ। ल, यो हो एउटा पछिल्लो समय विभिन्न ठाउँमा श्रम अभियान र श्रमदानले निकै राम्रो चर्चा कमाएको छ, निकै राम्रो काम भएको छ। यो खाम्नेराको श्रमदान यसरी हुने गर्छ श्रमदान। र यो अहिले चाहिँ लगभग एउटा सानो भेहिकलसम्म चल्न सक्ने गरी भनेर चाहिँ यहाँका युवाहरू जुटेका छन्। र यो युवाहरूले चाहिँ उहाँहरूले चाहिँ यो बाटोलाई नेतृत्व गरेर त्यहाँ लाँदै हुनुहुन्छ। ल, यतिखेर चाहिँ यहाँनिर ल यसरी खाम्नेराको युवाहरूको जोस होइन,
सही कुरो, सही कुरो।
हाम्रो भतिजो पनि आइपुगेको रहेछ,
म त अस्ति नै अगस्तमै आएको छु कि।
अगस्तमा आएको।
अगस्तमै आएको छु सिक्किम। म गाडी ल्याउने समाधान मेरै नै हो।
खाम्नेरामा गाडी ल्याउने श्रमदान, सिक्किमे मान्छे अनि है।
सिक्किम सिक्किम।
ल ओहो, ल राम्रो छ।
अन्त ल राम्रो छ।
अब यो ढुङ्गा चाहिँ अब यहाँ हाम्रो साइला काकाले चाहिँ ए एउटाले हल्लाउँदो रहेछ क्या हो।
के को हलाउँछ?
ल है,
हेर्नु न यहाँ माथिल्लो चाहिँ यहाँ खतम भयो।
अत्यन्त गजब गरी श्रमदान भइरहेको छ यहाँ र यो अहिले देखिरहनु भएको छ यहाँ यसरी। ओहो ल, ढुङ्गा चाहिँ त्यस्तो त छैन तर झ्याम्पल चाहिँ लाग्ने रहेनछ अलिक होइन। ल अब लु अब बजाउनु पर्ने भयो त्यहाँनिर होइन है। तरिका अब यसरी सुरु हुँदैछ यहाँ। ल अब यसलाई यसरी चाहिँ गर्दैछ। निकै ठुलो बाटो बनाउनका लागि खाम्नेरावासीको सक्रियतामा यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु। ए त्यसरी हुँदैन हौ। यतातिर चाहिँ यसरी वाल उठाउँदै गरेको अवस्था छ यहाँ देखिरहनु भएको छ। र यो सँगै यो हाम्रो यहाँको काकाहरू, दाजुहरू, भतिजोहरू, बहिनीहरू सबै यसरी श्रमदानमा आज जुटिरहेको दृश्य निकै दिन भयो अरे। अत्यन्तै गजब। यो ढुङ्गा झन्डै पल्ट्यो अहिले यति ठुलो। छतर जोरपाटीको यो युवाहरूको जोस, एउटा खाम्नेराका युवाहरूको जोस, यो जाँतो जस्तै तरिकाले है। अब यो सम्भवतः यत्रो ठुलो नै राख्ने हो कि भन्ने कुरा होला सायद होइन काका? यत्रो नै राख्ने हो ठुलै सिँगै?
होइन, फोरेर लगाउनु पर्छ।
ए ल, यतिखेर चाहिँ श्रमदान स्थलमै हुनुहुन्छ हाम्रो एकजना स्थानीय। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, नमस्कार। मेरो युवराज लिम्बू, युवराज आङ्ला।
आङ्ला। भनेपछि तपाईँ के गर्दै हुनुहुन्छ यहाँ? श्रमदान त धमाधम गर्दै हुनुहुन्छ, यो आफैले हो कि गाउँपालिकाले हो कि सरकारी हो कि के हो यो?
यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो हामी व्यक्तिगत मिलेर चाहिँ आफै खाम्नेरा टोलवासी सबै मिलेर आफ्नै जनश्रमद्वारा चाहिँ यहाँ चाहिँ हामी सडक मर्मत गरिराखेका छौँ।
यो किन र बजेट आएन है?
यो बजेट तपाईँको यसपालि चाहिँ ठप्पै छ। सधैँ अब दसैँ तिहारको समयमा चाहिँ यसो सरसफाइहरू हुन्थ्यो, यसपालि चाहिँ सरसफाइ पनि छैन।
त्यो पनि भएन।
अनि प्रथम कुरो चाहिँ बाटो पनि अति नै जीर्ण भएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी एकजुट भएर चाहिँ लागि परेको छौँ।
अब यो बाटो सफा मात्रै गर्ने हो कि यहाँ केही सवारी साधन चलाउने योजना छ?
यहाँ चाहिँ मुख्य विषय चाहिँ अब पहिल्यैदेखि हाम्रो सोख थियो धेरै गाडी चलाउने भनेर। अनि प्रथम कुरो चाहिँ यो गाउँ अलिक विकट पनि छ, अनि यो विकट ठाउँलाई चाहिँ अलिकति उठाउनको
यातायातसँग जोड्ने?
निम्ति अनि यहाँ चाहिँ सवारी साधन नै चलाउने भनेर नै हामी लागि परेका छौँ।
ए भनेपछि यात्रुवाहक गाडी चलाउने कहिलेदेखि यो हुन्छ अब?
यो लगभग मङ्सिर 15-17सम्म चाहिँ कुरो भइराखेको छ।
ए यहाँ खाम्नेरादेखि कहाँ जान्छ?
यहाँ तपाईँको वडा कार्यालयदेखि पञ्चायत प्रावि, पञ्चायत प्रावि हुँदै उता खैरेनीको पेसेन्जरहरू भयो भने तल हामी लगभग लिमलिमे नभए बागदले टारसम्म
ए लिमलिमे पुग्छ है?
पुग्छ
त्यहाँसम्म पुऱ्याउने, अनि अम्मर चोकदेखि ओह्रालो त्यहीँसम्म
भनेपछि अहिले यो बाटो तपाईँहरूले श्रमदान गरेर तेलिया खोलै पुऱ्याउने, तेह्रथुमसँग जोड्ने?
जोड्ने
हामी लगभग बागदले टारसम्म चाहिँ पुऱ्याउँछौँ होला,
हजुर।
पुऱ्याउँछु भनेको।
सम्भव भयो भने चाहिँ। अब उतादेखि जोडिएको छैन, उता खैरेनी तेह्रथुमदेखि चाहिँ लगभग जोड्यो भने चाहिँ हामी कोसिस, हाम्रो चाहिँ कोसिस छ
ए भनेपछि अहिलेको श्रमदान तपाईँहरू आफैले गर्दै हुनुहुन्छ?
आफ्नै।
खर्च आफ्नै, खाजापानी आफ्नै?
खर्च अहिले खाजापानीको विषयमा भन्नुपर्दाखेरि चाहिँ व्यक्तिगत आफै निकालेर आउँदैछौँ। अनि ठाउँ ठाउँमा अब गाह्रो छ, अप्ठ्यारो छ, ट्र्याक्टर प्रयोग गर्नुपर्छ कि जालीहरू लाउनुपर्छ कि होम पाइपहरू लाउनुपर्छ कि होइन, अनि त्यहाँ अब ढुङ्गाहरू ओसार पसार गर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति खर्चकै आवश्यक भएको कारणले गर्दाखेरि हामी खाम्नेरा टोलवासी नै मिलेर सबैको सहमतिमा हामी थोरैतिनो पैसा निकालेर चाहिँ काम गर्दैछौँ।
जस्तै अब यो यसरी श्रमदान गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ के?
सहयोग यो चाहिँ तपाईँको खास प्रेरणा भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो गाउँलाई हेर्दाखेरि नै दुःख लाग्दो छ क्या, कुनै हिसाबमा पनि माथि
न सरकारले नि बजेट दिँदैन होइन?
उठ्न सकेन क्या। अब आर्थिक हिसाबमा पनि हरेक कुरोमा हेर्दाखेरि पनि कुनै उदेखि पनि माथि उठ्न सकेन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी आफैलाई पनि महसुस भयो कि अब चाहिँ आफै नै जाग्नुपर्छ, आफै नै एकतामा भएर चाहिँ उठ्यो भने मात्रै गाउँमा चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्यो।
जस्तै अर्को कुरा चाहिँ खाम्नेरा यो चाहिँ छथर जोरपाटी गाउँपालिकाको पुछारको गाउँ होइन, अब भौगोलिक हिसाबले विकट छ। यहाँको स्कुल पनि मर्ज हुँदा विद्यार्थी पढाउनु नि समस्या भएको छ अरे है,
यो अत्यन्तै दुःख लाग्दो कुरा चाहिँ भइराखेको छ। अब यसमा चाहिँ हामी दुःखी छौँ। खै अब हामी के गर्न सक्छौँ यसमा चाहिँ विद्यार्थी सङ्ख्या नभएर, अनि यसमा पनि भोलि गएर चाहिँ राहत पुग्छ कि भन्ने हाम्रो।
विद्यार्थी सङ्ख्या नभयो भनेर, भएन भनेर होइन
अब भोलि गएर मर्ज नै भयो भने त यहाँको बासीहरूले त आफ्नो छोराछोरीले पढाउनु त अब लानुपर्छ, अनि सवारी साधन नै चाहिन्छ, हिँडाएर त पक्कै त्यो सम्भव नहोला।
है।
अनि त्यसमा पनि अलिकति टेवा पुग्छ, नभए चाहिँ मर्ज चाहिँ नहोस् भन्ने अब सक्दो हाम्रो प्रयास।
तपाईँलाई अहिलेसम्म कसैले सहयोग गरेको छैन है?
अहिले चाहिँ कसैसँग नै त्यस्तो भएको छैन।
अपेक्षा गर्नुभएको छ, आशा गर्नुभएको छ?
अपेक्षा त अब हामी त्यति विज्ञ र त्यति माथिसम्म पुग्न सकिरहेका छैनौँ। अब भयो भने चाहिँ होस्, आशा
यसो हेर्दा त फेरि यसो हेर्दाखेरि यो त कता कता चाहिँ दुःख लाग्दो ठाउँ, तर तपाईँहरूले यसरी श्रमदान गरिरहँदा चाहिँ धरानमा मेयर हर्क साम्पाङले श्रमदान गरेको जस्तो लाग्यो क्या मलाई है।
दुःख लाग्दो छ, दुःख लाग्दो छ।
सही कुरो नि त।
ठिकै हो, तर अब उहाँको ठाउँमा उहाँ हुनुहुन्छ, हाम्रो ठाउँमा हामी छौँ।
हाम्रो ठाउँमा हामी छौँ होइन होइन भनेपछि
हामीले छौँ
यहाँ चाहिँ हामी आफै यो लगभग हाम्रो त पहिल्यैदेखि यसरी एकतामा मिलेर चाहिँ काम गर्ने हाम्रो चाहिँ भइराखेको, बाटो बिजुली बत्तीहरू यसरी नै गरिराखेका छौँ।
है, भनेपछि पहिला पनि बाटो खनिन्थ्यो होइन, तर खाम्नेराको खास समस्या चाहिँ के छ अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ?
यहाँ
खाम्नेरामा हामी एकदम समस्या छौँ क्या तपाईँ हामीलाई
समस्या अब अलिकति
बाटोघाटो छैन, बत्ती त छ
बत्ती पनि अहिले धेरै समस्या छ। तपाईँको 3 वर्ष भयो हामीले वडाबाट के अरे सिफारिस ट्रान्सफरको लागि सिफारिस लगेको,
वडाबाट।
ट्रान्सफर्मरको लागि है,
अहिलेसम्म पास भएको छैन। अहिलेसम्म चाहिँ जे होस् ट्रान्सफर दिएको छैन।
भनेपछि अँध्यारो बल्छ धिपधिपे मात्रै।
भोल्टेज कम आउँछ, भोल्टेज कम्ती आउँछ।
ए
तपाईँको मेन ट्रान्सफरदेखि 1700 दूरी टाढा छ हाम्रो, अनि गाह्रो छ।
ओहो,
अनि पोलहरू जीर्ण भएका छन्, पोलहरू फेर्नु पनि काठको पोल छ।
फेरि त काठको पोल छ होइन। अब कसैले सहयोग गर्छु अथवा तपाईँहरूको यो अभियानमा भन्दा के भन्नुहुन्छ तपाईँले है?
हामी स्वागत गर्छौँ, स्वागत गर्छौँ।
र एउटा यो अभियानमा साथ दिनेलाई जस्तै हाम्रै गाउँठाउँमा यही खाम्नेरामै रहनेहरूले केही गर्छौँ, सहयोग गर्छौँ भनेर पनि मैले फेसबुकहरू देखिरहेको थिएँ होइन
त्यो त अब त्यस विषयमा चाहिँ हामीले कुरा उठाइराखेका छौँ, तर त्यति योग्यको साथीहरू चाहिँ पाइएको चाहिँ छैन।
है।
अब त्यो खालको व्यक्ति निस्क्यो भने हामी स्वागत गर्छौँ उहाँ।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यो खाम्नेरा जाने बाटो यसरी निर्माण भइरहेको छ, जुन चाहिँ भर्खरै एकजना स्थानीय युवाले भन्नुभयो। र वास्तवमै खाम्नेरा एउटा
हाकिम हालेर न, त्यसो नछाड न, बिगार हुन्छ कि त्यस्तो नगर न।
यस्तो तरिकाले श्रमदान भइरहेको छ र श्रम अभियानले एक प्रकारले यहाँ पनि एउटा परिवर्तन ल्याउँछ भन्ने मलाई अपेक्षा लागेको छ। र यो टिम कुनै दल, कुनै सङ्गठन, कुनै उमा आबद्ध छैन र यो खाम्नेरा को युवाहरू र खाम्नेराका स्थानीयवासीहरू आफै यसरी जुटिरहनु भएको छ यो आफ्नो गाउँमा आफ्नो ठाउँमा बाटो बनाउनका लागि। र यसले गर्दाखेरि पनि चाहिँ यसलाई हामीले सबैले साथ सहयोग गर्नुपर्छ। देश विदेशमा रहने तपाईँ खाम्नेरावासी हुनुहुन्छ भने यहाँले पनि चाहिँ साथ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसरी युवाहरू आफै जुर्मुराएर लागिरहेको अवस्था छ, यहाँ देखिरहनु भएको छ। र यहाँ एउटा चाहिँ कस्तो भने यहाँनिर एउटा स्कुल छ जो चाहिँ साह्रै दुःख गरेर म आफै पनि इन्भल्भ भएको, मेरो गाउँ हो नि त यहाँ, र चन्दा सङ्कलन गरेर टाटीको बेरा लगाएर यहाँ चाहिँ एउटा स्कुल स्थापना गरेको। त्यो स्कुलमा अहिले विद्यार्थी सङ्ख्या पुगेन भनेर मर्ज हुने अवस्था रहेछ र मर्ज गर्ने क्रममा पनि यहाँबाट चाहिँ 3-4 घन्टा 2-3 घन्टा टाढाको विद्यालयसम्म विद्यार्थी सासानो बच्चाहरू पढाउन लानुपर्ने अवस्था र यसको विकल्प यहाँका बा आमाले चाहिँ बुवा आमाले चाहिँ बच्चाहरूलाई बोकेर अथवा सहरमा डेरा लिएर पढाउनु पर्ने अवस्था सिर्जना हुन थालेको अवस्था रहेछ। यो पनि उहाँहरूसँग मैले अप्रत्यक्ष रूपमा कुराकानी गर्दाखेरि पनि यो कुरा मैले यहाँहरू समक्ष राखेँ र यस्तो कुरामा पनि राज्यले अलिकति केही गर्नुपर्छ भन्ने लाग्छ। तर चाँडै यहाँनिर गाडी सञ्चालन हुने कुरा छ र यो सञ्चालन होस् भन्ने मेरो पनि अपेक्षा छ। यसरी श्रमदान भइरहेको यो दृश्यले तपाईँहरूलाई लाग्छ धरानमा मेयर हर्क साम्पाङले श्रमदान गरेको दृश्यले धेरै परिवर्तन ल्याएको छ त्यो श्रमदानले, र यहाँ पनि त्यस्तै खालको परिवर्तन आओस् भन्ने मेरो चाहना छ र यसको लागि पनि एउटा नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ। ल हेर्दा हेर्दै यतातिर हाम्रो काका भाइहरूले चाहिँ यसरी निकै ठुलो वाल लगाइसक्नु भएको छ र निकै ठुलो तल भिर पनि रहेछ, यहाँ अलिकति पहिरो गएको रहेछ। र विगतमा चाहिँ यहाँ चाहिँ गाउँपालिकाले यो बाटो सरसफाइ गर्ने अनि यसलाई चाहिँ कमसेकम के गर्ने भन्दाखेरि चाहिँ यसो सामान्य रूपमा चाहिँ बाटो सफा गर्ने काम चाहिँ गर्थ्यो अरे। तर यसपटक दसैँमा न त बाटो सफा भयो न त सरसफाइ नै भयो र त्यतिकै नै रह्यो भन्ने कुरा छ। मैले यहाँलाई यो पनि जानकारी गराएँ। त्यतिखेर हाम्रो स्थानीय हाम्रो लोकेन्द्र आङ्ला हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
श्रमदान खाम्नेरामा पनि होइन?
हजुर हजुर श्रमदान। हजुर हजुर श्रमदान। अब अहिलेको जमानामा यो हाम्रो पार्टीबाट यो नेताहरूको कुरा सुनेर त विकासै नहुने, अब यो श्रमदान नगरिकन चाहिँ हाम्रो गाउँ नै नबन्ने जस्तो देखियो। अब कति ढोक्नु गर्नु, हामी ढोक्दा ढोक्दा पनि केही नलाग्ने। अब त्योभन्दा अब आफ्नै गाउँ सबैजना मिलेर यो पार्टीलाई चाहिँ उसको साइडमा राखेर गऱ्यौँ भने चाहिँ हुन्छ। अब यो पार्टीको पछि लागेर चाहिँ खोइ साह्रै विकास हुने जस्तो चाहिँ देखिएन हौ।
यो खाम्नेरा अरूभन्दा पनि धेरै चाहिँ पछि पर्नुको मुख्य कारण चाहिँ के?
अब यो खाम्नेरा एक त अलिकति अभेद, अलिक भूगोल अलिक टाढो, अब त्यसले गर्दा नि अलिकति अभेद।
भूगोल पनि त्यस्तै छ
अनि त्यसमाथि अब हाम्रो एउटा सानो स्कुल भएको पनि अहिले अन्तै लगेर काटेर मच गर्ने भन्ने कुरा नि सुनिन्छ। अब यो चाहिँ साँचो हो कि झुटो होइन, सुन्नमा आइरहेछ।
हो
अब यो के छ भने यहाँको भूगोलले नदिँदाखेरि यहाँको बच्चाहरूलाई चाहिँ एकदम गाह्रो। अब पहिलाको जमाना जस्तो भए चाहिँ अब 7-8 वर्षमा पढ्न जाँदा नि फरक पर्दैन थियो। अब अहिलेको जमानामा चाहिँ अब शिशुदेखि पढाउनु पर्ने हुन्छ होइन। अब त्यसले गर्दाखेरि के हुन्छ भने अब यो सासानो बच्चाहरूलाई चाहिँ अब हाम्रो यहाँबाट ओख्रे जानलाई हामी ठुलो मान्छेलाई नि 1-1.5 घन्टा लाग्छ तल तल पुछारबाट। अब हाम्रो तामलिङ जानलाई नि 1-1.5 घन्टा नै लाग्छ। अब बच्चाहरूलाई चाहिँ एकदम अन्धकारमा पर्ने भयो कि समस्या एकदम।
है समस्या।
अब के छ भने बच्चालाई पुर्याउन जानलाई एकजना अभिभावक चाहियो। अब अभिभावक त्यहाँ गएर आउन ओहोरदोहोर गर्नलाई त दिनमा 3 घन्टा, बिहान 2-3 घन्टा, बेलुका 3 घन्टा त सकिएन, हो कि होइन? अब अलिकति लेभल पहुँच हुनेले त अब बाहिर लगेर पढाउँदा त्यो त कुनै समस्या भएन। तर यहाँ चाहिँ अब अलि निम्न स्तरीय कोही हामी सबैजना बसेका छौँ। अब हामीलाई चाहिँ बाहिर लगेर पढाउनु बच्चालाई नि त्यति सम्भव छैन। अब सबैभन्दा मेन कुरा यहाँको बच्चाहरूको भविष्य चाहिँ एकदम अन्धकारमा पर्ने।
यहाँबाट चाहिँ अब बोर्डिङ नै पढाउन लानुपर्ने कति टाढा छ?
अब बोर्डिङको त अब धेरै त्यो कुरै नगर्नुहोस्। अब यो सरकारी स्कुलमा लानलाई नै यहाँबाट चाहिँ तल तल पुछारबाट चाहिँ 1.5 घन्टासम्म लाग्छ।
कम्तीमा 1.5 घन्टादेखि 3 घन्टा होइन?
होइन, 1.5 घन्टा लाग्छ। अब जाँदा 1.5 घन्टा, अनि त्यो अभिभावकले हजुर हजुर तल पुछारबाट त लाग्छ, बच्चासँग जाँदा 1.5-2 घन्टा नै लाग्छ।
ए ओख्रेमा जाँदा चाहिँ होइन लाग्छ
अब हामी जस्तो सरासर गयो भने त 1 घन्टा 1.25 घन्टा पुगिन्छ होला, तर ससानो बच्चासँग जाँदा तपाईँ 2 घन्टासम्म नै लाग्छ।
है।
अनि अब बोर्डिङको त अब त्यो कुरै नगर्दा नि भयो, त्यो त अर्कै।
छथर जोरपाटी गाउँपालिकामा सबैभन्दा पछि परेको गाउँ खाम्नेरा भन्दा हुन्छ? विकासको राज्यले नहेर्ने।
विकास नहेर्ने अनि विकासको उसमा हेर्दा चाहिँ खाम्नेरा नै हो। अब बाटो खनिदिया छ, अब बाटो अब अलिक लामो दूरी भएपछि अब यहाँको उपभोक्ताले नि त्यो पुरा हामीले श्रमदानै गरेर पनि सकिने साह्रै अवस्था नि छैन। अब टाढो दूरी पऱ्यो, अब यहाँको जनता अलिक, यहाँको बासिन्दा अलिक कम कम होइन, अनि त्यसले नि समस्या अब राज्यले हेरिदिँदैन, अनि निकै समस्या नै हो नि।
जस्तै चुनाव हुँदा त भोट माग्नु नेताहरू आउँछन् नि, यहाँ के भन्छन्?
अब चुनाव बेला 25% सही भन्ने हो, 75% झुटै बोल्ने हो। म त्यो गर्छु यो गर्छु, मलाई भोट दिनुहोस्, मैले जितेँ भन्ने नै हो। तर 25% सही बोलेन, 75% चाहिँ झुटै बोलेर आश्वासन दिएर भोट लाने हो। अब जितेर गएपछि त त्यही हो, अब भरे नआउने, फोन गर्दा फोनसम्म नउठाउने, भरे बाटोमा हेर्दा नि देख्यो भने नदेखे जस्तो गर्ने।
फर्केर नि हेर्न आउने, गाडी नि कुद्दैन।
नहेर्ने
अनि यो समस्या छ। अब यहाँ चाहिँ अब यो नेताहरूको साह्रै पछि लागेर खै अब हुन त नेता नै चाहिन्छ होइन, तर नि अब यो खै के भन्ने, अब यो नेता पछि लाग्ने
छत्तर जोरपाटी गाउँपालिकाले चाहिँ यो ठाउँलाई नहेरेको हो
अब हेरे जस्तो चाहिँ गर्ने, तर खासै खै हेऱ्यो भने त के चाहिँ हेरेको छैन, खासै हेरेको छैन।
है?
अब यसो भनसुन गर्दा हुन्छ हुन्छ भन्ने, तर यसो तपाईँको अब खास भन्दाखेरि अरू टोल विकासको तुलनामा हेर्दा अब अरू टोल विकासमा साँच्चै भन्नु भने कति 1-1.5 करोडसम्म नि लागिरहेछ वार्षिक, तर हाम्रोमा 1 लाख 1.5 लाख रुपियाँ हेऱ्यो भने महालेख भइरहेछ। यो भएको छ, यो सत्य कुरा हो। अब अन्त अन्त टोलमा 1-1 1.5-1.5 लाख 1.5 करोडसम्म बजेट भइरहेछ,
भएको छ है, तर यहाँ दिएको छैन है।
तर यहाँ भनेको 1.5 करोड 2 करोड दिन 1 लाख दिनलाई नै अब पसिना छुट्छ, कतिचोटि ढोक्दा नि हुन्छ हुन्छ भन्छ तर दिँदैन, यस्तो नि भएको छ।
1 लाख दिनलाई
अब यो 4 नम्बर
यहाँकै वडा अध्यक्ष अलिकति कमजोर भएर हो कि?
अब खै के भने वार्ड अध्यक्षले भन्दा हुन्छ भन्न छोड्दैन, अब उहाँकै हातमा त हुन्छ होइन, विशेष गरेर बजेट कहाँ लाउने कसरी गर्ने भन्ने त उहाँहरूकै उसबाट हुन्छ। तर नि खै अब के भन्ने, अब यो दसैँको बेला यस्तो पाहुना पात आउँछ, हरेक आउँछ, अब यहाँ हाम्रो बिमारी हुन्छ, एउटा एम्बुलेन्ससम्म हिँड्ने बाटो छैन।
छैन।
अब हामीले कतिचोटि यो बिमारी हुँदा एम्बुलेन्स हिँड्नेसम्म चाहिँ अलिक सरसफाइ गर्नुहोस् भन्दा नि अब दिँदैन। यो अब यहीँकै पब्लिक हामी सबै जुटेर अब श्रमदान भए पनि बाटो त अलिअलि बनाउनै पऱ्यो होइन।
अब यो अभियानलाई चाहिँ अलिकति कसैले साथ सहयोग गर्छु भन्यो भने चाहिँ के भन्नुहुन्छ?
यसमा त हामी हाम्रो टोलबाट धन्यवाद दिन चाहन्छौँ, यदि सहयोग गर्नुभयो बाहिर कुनै हाम्रो इष्टमित्र दाजुभाइ सबै हुनुहुन्छ, उहाँले यसो अलिअलि गर्नुभयो भने हाम्रै गाउँलाई हो होइन। अब उहाँले पठाएको पैसा यसरी सही ठाउँमा हामी दुरुपयोग हुन्छ होइन। अब कुनै ठाउँमा गेबिङ लाउनु पर्ने हुन्छ, कोही ट्र्याक्टर ल्याएर ढुङ्गा नै ल्याउनु पर्ने हुन्छ होइन। अब त्यति हामी फाल्टो यो बजेट त्यो यताउता गरेको जस्तो हुँदैन, यहाँ चाहिँ फिक्स होइन, राम्रोसँग हामी बनाउँछौँ। उहाँहरूले सरसहयोग गर्नुभयो भने हामी धन्यवाद दिँदै हामी हात थाप्न चाहन्छौँ।
ओके, यो ढुङ्गा पल्टाउँदै गरेको अथवा यो फुटाउँदै गरेको दृश्य यहाँ देखिरहेको छ। खाम्नेरावासीहरू जुरुक्कै जुटेका छन्, उठेका छन्। र योसँग मैले भर्खरै हाम्रो एकजनासँग कुराकानी गरेँ भने यहाँ हुनुहुन्छ अहिलेको लगभग लगभग गाउँबुढा भन्नुपर्छ, हाम्रो काका हुनुहुन्छ गणेश बहादुर आङ्ला लिम्बू काका। सेवारो,
स्याहार
श्रमदान सुरु गर्नुभयो त?
गरियो त अब
कस्तो हुँदैछ काका श्रमदान?
सर्वधान मजै हुँदैछ नि।
सबै भेला भयो। अनि के सरकारले बजेट दिएन यसपटक यो बाटोलाई?
यो बाटोलाई खोइ अस्ति दियो यो सोलिङले अलिकति, यो 1.5 लाख
कति दियो काका? ए सोलिङ चाहिँ भयो, त्योदेखि अरू भएन।
अरू भएको छैन। अब पछाडि खोइ यहाँ अलिकति दिन्छु भनेको छ, दिन्छ दिँदैन। अब त्यो पनि गाउँपालिकाले दिने होइन, वार्डले अलिकति
भनेपछि साह्रै हेरेनन् खाम्नेरालाई नेताहरूले, होइन?
हेरेन।
के गर्नुपर्छ काका अब भोट माग्न आउँदा चाहिँ उनीहरूलाई?
अब के गर्नु, अब आयो भने गाडी जाला दिनु नि, यत्रो के गर्नु उपाय।
त्यति साह्रो रिस उठ्यो है काका, होइन?
रिस उठ्यो अन्त नि
वार्डले पनि हेर्दैन केही, यस्तो त्यसो कहिले नै आउँदैन।
के पनि हेर्दैन।
जुनसुकै पार्टी आओस् न, काङ्ग्रेस आओस्, राप्रपा आओस्, जुनसुकै आयो भने
एमाले आओस्, होइन? किन चाहिँ यति साह्रो खाम्नेरालाई वास्ता नगरेको रहेछ काका,
अब उनीहरू जानु नि त्यो त।
है? भनेपछि अब यो पटक गाडी कुद्ने गरी भनेर तपाईँले श्रमदान गरिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ काका?
अब गाडी आयो हालिदियो भने खुसी नि, अब गाडी आयो भने खुसी। तर यो बर्को मात्रै हुन्छ, यो बर्खा भोरलाई हुँदैन।
बर्खाभरलाई हुँदैन? के समस्या छ काका? खोलाले बगाउँछ कि के बाटो
अब यो यहाँ त दुःख सुख कुद्छ, खोला खोलामा कुद्दैन।
है?
अनि त्यो होम पाइप मैले भनेको भनेकै छ नेताहरूलाई, र पनि खै टेरेका छैनन्।
कमसेकम होम पाइपहरू लगाइदिनु पर्यो। हजुर, के भन्छन् नेताहरूले चाहिँ?
के भन्छन् अब, यो हुन्छ त भन्छन् नि, अब दिँदैन।
हुन्छ भन्छन् है। यस्तो अवस्था छ। यसपटक मङ्सिर 15 गतेसम्ममा यहाँ गाडी कुदाउने योजना है। हस् काका। दर्शक महानुभाव, भर्खरै मैले स्थानीयवासीहरूसँग कुराकानी गरेँ, जो चाहिँ हाम्रो काकाहरू हुनुहुन्छ, हाम्रो भाइहरू हुनुहुन्छ, भतिजो हुनुहुन्छ, काकीहरू हुनुहुन्छ, यहाँ थुप्रैजना श्रमदान गर्दै हुनुहुन्थ्यो। र म संयोगवश गाउँ आइपुगेको छु, मेरो गाउँ हो खाम्नेरा चाहिँ। र खाम्नेरामा के छ भन्दाखेरि अत्यन्त यहाँको अवस्थाको बारेमा भन्नुपर्दा चाहिँ यहाँ अत्यन्त राम्रो कृषि को स्रोत रहेको अथवा धान, मकै, गहुँ जे पनि हुने ठाउँ हो। तर अलिकति भूगोलको हिसाबमा अलिकति कोल्टे परेको छ र पारिपट्टि देखेको ठाउँहरू चाहिँ तेह्रथुम जिल्ला र वारिपट्टि चाहिँ धनकुटा जिल्लाको फेदीमै पर्छ, तेलिया खोलाले छुटाएको। र यो ठाउँमा अत्यन्त राम्रो खेतीपाती हरेक कुराहरू हुन्छ, यहाँको जनसहभागिता नि राम्रै जुट्छ। तर धेरै नेताहरूले आशा देखाएपछि कहिल्यै नबनेपछि अन्ततगत खाम्नेरावासीहरू यसरी जुर्मुराएर जुरुक्कै उठेर उहाँहरू यसरी श्रमदान गरिरहनु भएको छ। आज तपाईँलाई मेरो गाउँको श्रमदान देखाएँ, कस्तो लाग्यो? र यहाँ चाहिँ यो गाउँमा रहने तपाईँ जो कोही हाम्रो साथीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू विदेशमा हुनुहुन्छ, उहाँहरूको लागि केही खाजाको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले पक्कै पनि सक्नुहुनेछ। उहाँले भन्नुभएको छ। उहाँले अहिले घरबाटै साथु चामल बोकेर खाजा बोकेर पनि यहाँ श्रमदान गरिरहनु भएको रहेछ। यिनै विषयहरू राखेँ। कस्तो लाग्यो आजको खाम्नेराको श्रमदान? धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 4 खाम्नेराको यो श्रमदान हो र यिनै विषय राख्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।